आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य सेवाको पहुँच र उपलब्धताको बारेमा यो गरिमामय सदनमा आज म केही कुरा राख्न गइराखेको छु। नेपालको संविधान धारा 32-35मा प्रत्येक नागरिकको स्वास्थ्य सेवामा पहुँच हुनेछ, हक हुनेछ भने तापनि त्यसको अनुभूति हामीले अहिले गर्न सकेका छैनौँ जनताले। र भर्खरै मात्र रूपन्देहीको सिद्धार्थ नगरपालिकाको भीम अस्पतालको बारेमा कुरा गर्दा यो 93 वर्ष पुरानो ऐतिहासिक अस्पताल हो र यसले धेरै कोभिड-19मा पनि एउटा उल्लेखनीय काम गरेर धेरैजनाको ज्यान बचाएको थियो। र अहिले यहाँ सेवाग्राहीको गुनासो अनुसार एकदमै महत्त्वपूर्ण जीवन बचाउने औषधि जस्तै एन्टी ऱ्याबिज भ्याक्सिन अहिले 2 महिनादेखि त्यहाँ स्टकमा छैन र त्यस्तै गरी बेला बेलामा पनि सर्प डस्नबाट हुने जुन समस्याहरू छ त्यसको लागि चाहिने औषधि एन्टी स्नेक भ्यानम पनि त्यहाँ स्टकमा हुँदैन। र यो यति महत्त्वपूर्ण सेवा हो कि त्यहाँको तथ्याङ्क अनुसार एक वर्षमा लगभग 6000 जति त कुकुरले टोकेका बिरामीहरू त्यहाँ आउँदा रहेछन् भने त्यस्तै गरिकन 1019 जना सर्प डस्नका बिरामीहरू आउँदा रहेछन्। यो भनेको त नेपालमा जोड्यो भने कति यसको सङ्ख्या होला। त्यसकारणले यस्तो जीवन बचाउने अत्यावश्यक औषधिको स्टक राख्ने र खास गरिकन रियल टाइम मोनिटरिङको सिस्टम बनाउन पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रेफरल सिस्टममा पनि खास गरी मातृ मृत्युदर र शिशु मृत्युदर घटाउनका लागि जुन दिने सेवा, जस्तै रूपन्देहीकै कुरा गर्दा मर्चुवारको स्वास्थ्य संस्थाले प्राथमिक स्वास्थ्य केन्द्र, त्यसपछि जिल्ला अस्पताल, त्यसपछि प्रादेशिक अस्पताल गर्दा गर्दै बाटोमै ज्यान जान सक्ने बिरामीको अवस्था छ। यसलाई पनि शुद्धिकरण गर्न जरुरी छ। र तेस्रोमा मैले सबभन्दा महत्त्वपूर्ण सेवा सामाजिक सेवा इकाइ जो विपन्न गरिबका लागि भनेर लक्षित गरिएको छ, त्यसमा पनि सरकारको ध्यान जाओस्।
माननीय सदस्य खड्ग बहादुर बुढा, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आकस्मिक समयका लागि हार्दिक धन्यवाद। म प्राकृतिक प्रकोप प्रभावित जुनी चाँदे गाउँपालिका जाजरकोट पुगेर आएको छु। त्यहाँ एकजना आमा भन्दै हुनुहुन्थ्यो, म मर्न चाहन्छु बाबु, मेरो बाँच्ने आधार छैन, भूकम्पले भत्किएको घर थियो, त्यो पनि अस्तिको बाढीले बस्न लायक छैन। मेरो घर जङ्गलको छेउ र बस्तीको डिलमा छ। सरकारले एउटा टिनको छानासहितको अस्थायी आवास दिएको थियो, त्यो पनि हावाहुरीले उडायो। त्यो मेरो नाममा भएको जग्गा होइन, ऐलानी हो, त्यो पनि तपाईँहरू भत्काउन आउनुभएको होला। काठमाडौँमा त भत्काए, मेरो त झन् के होला। तपाईँहरूको जेनजी सरकार छ, नभत्काइदिनु होला। मेरो नाममा कुनै जग्गा पनि छैन, बस्ने घर पनि छैन, बसेको ठाउँ पनि बाढी र हावाले बगायो। म कहाँ जाउँ, मेरो अर्को जाने ठाउँ छैन, त्यसैले म मर्न चाहन्छु। यो भनाइ थियो जुनी चाँदे 11 निवासी 60 वर्षीय आमा धनसरा दमाईको। कुरा आजभन्दा 3 दिन अगाडि प्रभावित क्षेत्रमा म पुग्दाको हो। उहाँको घरसहित 4 घर परिवार सुकुम्बासी रहेछन्। मैले बुझेँ उहाँहरूको नाममा कहीँ कतै जग्गा रहेनछ। यो प्रतिनिधिमूलक उदाहरण मात्र हो। भीषण असिना पानी, भारी वर्षाका साथै हावाहुरी प्रभावित क्षेत्र जाजरकोट जिल्लाको जुनचाँदे गाउँपालिकाका विभिन्न वडाहरूमा गएर भर्खर फर्किए। प्रभावित क्षेत्रमा नागरिकको जीवनयापन निकै कष्टकर बन्दै गइरहेको छ। असिना पानीले हिउँदे गाउँपाली पूर्ण रूपमा क्षति भएको छ। भारी वर्षाले ग्रामीण सडकहरू अवरुद्ध छन्। खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य संस्था लगायत संरचनाहरू क्षतिग्रस्त छन्। हामी यहाँ संसदमा सुन्ने विशेष आकस्मिक समयमा नागरिकका पक्षमा बोलेको ठान्छौँ, उता नागरिक हामीले बोलेको जोक जस्तै ठान्छन्। के हामीलाई सदनमा बोल्नैकै लागि मात्र पठाएका हुन्? अब सुन्ने विशेष आकस्मिक समयमा बोलेर अनावश्यक खेर नफालौँ। संसदमा बोलेको कुरा सुनवाई नहुने हो भने बोल्नुको के अर्थ? जाजरकोट भूकम्पपछिको अर्को विपद भीषण असिना पानी, भारी वर्षा र हावाहुरीले जुनी चाँदीको 11वटा वडाहरू र छेडाघाट नगरपालिकाका 7 र 8मा ग्रामीण सडक, किसानले लगाएको अन्नबाली, पशु सफाई, खानेपानी, सिँचाइ लगायतका संरचनाहरू भत्किएका छन्, पूर्ण क्षति भएका छन्। कहिले स्थानीय तहहरूमा त कहिले माइतीघरमा नागरिकहरू धरना बस्छन्, तर सुनवाई हुँदैन। त्यसैले।
माननीय सदस्य अर्जुन कुमार कार्की, आफ्नो विषय 2 मिनटभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म विश्व स्वास्थ्य सङ्गठनले हालै प्रजातान्त्रिक गणतन्त्र कङ्गो र युगान्डामा फैलिएको इबोला भाइरस रोगलाई अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालका रूपमा लिएको अत्यन्त गम्भीर विषय यस सम्मानित संसदको ध्यान आकर्षण गराउन चाहन्छु।
विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोस आधोमले इबोलाको तीव्र फैलावट र बढ्दो जोखिमप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। हाल DRC र युगान्डामा धेरै शङ्कास्पद सङ्क्रमण र सङ्क्रमितहरूको मृत्यु भएको कुरा सार्वजनिक भएका छन्। सम्मान्य सभामुख महोदय, नेपाल प्रत्यक्ष रूपमा अफ्रिकी महादेशसँग सीमा नजोडिएको देश भए पनि आजको विश्व जनसङ्ख्या आगमन, वैदेशिक रोजगारी, अध्ययन, व्यापार, अन्तर्राष्ट्रिय यात्राका कारण पनि महामारी सीमाभित्र सीमित रहेको छैन। विशेष गरी युगान्डा र प्रजातान्त्रिक गणतन्त्र कङ्गो लगायत अफ्रिकी मुलुकमा नेपालीहरू शान्ति सेनामा र पेसागत रूपमा पनि कार्यरत छन्। उनीहरू विभिन्न अन्तर्राष्ट्रिय ट्रान्जिट मार्ग हुँदै नेपाल फर्किने क्रम जारी रहेको छ, जसका कारण नेपाल गम्भीर जोखिमबाट बाहिर छैन। हामीले कोभिड-19 महामारीबाट सिकेका सबैभन्दा ठुलो पाठ भनेको महामारी आएपछि मात्र होइन, आउनु अघि नै तयारी गर्नुपर्छ भन्ने हो। यसर्थ यस समयमा सरकारलाई सतर्कता अपनाउन आग्रह गर्दछु। यस गम्भीर स्वास्थ्य जोखिमबारे सरकारलाई सम्माननीय सभामुख मार्फत इबोला भाइरस र अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालको तयारीबारे संसदलाई जानकारी गराउन हुन पनि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य गुरुप्रसाद बराल, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हिजो मात्रै नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ। अनि सरकार भन्छ यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15-15 हजार रुपियाँ पाउनेछौ, अर्थात् 5 जनाको परिवार, हरेक परिवारलाई सदस्यलाई 3000। अर्को अर्थमा भन्ने भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्। सुत्केरी महिलाको कुपोषणको शिकार भएका छन्। युवाहरूलाई मानसिक स्वास्थ्यको समस्या भएको छ। बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। उच्च शिक्षा हासिल गर्ने युवाहरू पनि अत्यन्त अप्ठ्यारोमा छन्। महिला पुरुष अलग अलग ठाउँमा राखिएको छ। परिवार एकै ठाउँमा बस्नुपर्ने प्रबन्ध समेत गरेको छैन सर सभामुख महोदय। यसरी अव्यवस्थित ढङ्गले यी होल्डिङ सेन्टरमा राखेको कुरा अत्यन्त अमानवीय छ र सरकारले त्यसमाथि यो 15,000को जीविकाको कुरा 3 महिनासम्म अनि 5,000 रुपियाँ 25,000 रुपियाँ एकमुष्ट बसोबासको लागि दिएको कुरा गलत छ। यो चिज तुरुन्त सच्याओस्। र अन्तमा सभामुख महोदय, 1 मिनटमा समय लिन चाहन्छु। अन्तमा हामीले यस खालको प्रबन्ध।
समय।